नमस्ते दर्शक, तपाईँ इलाका खबर.com हेर्दै हुनुहुन्छ र मैले तपाईँलाई धेरै भिडियोहरू, जानकारीहरू दिइरहेको छु र मैले गत हप्ता पनि तपाईँलाई एउटा कृषि सम्बन्धी म भिजिट गरेको ठाउँको देखाएको थिएँ। आज तपाईँलाई म नयाँ कुरा देखाउँछु। कोरियामा चाहिँ सौर्य ऊर्जाको कसरी संरक्षण गरिएको छ र भविष्यमा आउने ऊर्जा सङ्कटलाई समाधान गर्नका लागि सौर्य ऊर्जाको महत्त्व के छ भनेर देखाउन गइरहेको छु म तपाईँलाई। मलाई चाहिँ भिडियोमा हाम्रो शिवराई भाइले साथ दिइराख्नु भएको। हाम्रो खोज संसार युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला। उहाँले पनि यस्तै यस्तै दामी खालको भिडियोहरू दिइराख्नु भएको छ। र तपाईँले हेर्नुहोस्, कोरियाको हरेक घरहरू देखाइदिनुहोस्। यो घर हेर्नुहोस्, त्यहाँ परका घरहरू होइन, प्रत्येक माथि हेर्नुहोस् त, यता यता हेर्नु, माथिको छत यो देखाइदिनुहोस्। अनि बिस्तारै उता पनि जुम गरेर देखाइदिनुहोस् ती घरहरू देख्नुभयो होइन। हरेक ठाउँमा चाहिँ सोलर प्यानल लागेको छ, पुरै हेर्नु न जताततै। अनि त्यही सोलरको बत्तीले त्यहाँको बिजुली उत्पादन भएको छ र त्यही बिजुलीबाट चाहिँ यहाँका मेसिनहरू सञ्चालन गर्ने, त्यहाँ चाहिने ऊर्जा चाहिँ त्यसैलाई प्रयोग गर्ने। यो किन यस्तो गरिएको छ भने विकसित देशहरूले पनि भविष्यमा आइपर्ने ऊर्जा सङ्कटलाई समाधान गर्नका लागि यसको सबैभन्दा राम्रो उपयुक्त विकल्प चाहिँ सौर्य ऊर्जा मार्फत चाहिँ हामीलाई आइपर्ने ऊर्जा सङ्कट लाई दूर गर्न सकिने गरेर यसरी प्लानिङहरू गरिएको छ। नेपालमा पनि सोलर सम्बन्धी पहिला पहिला गाउँहरूमा बिजुलीका विकल्पका रूपमा त्यसलाई प्रयोग गरिन्थ्यो र तर कतिपय बिचौलियाहरूले त्यसलाई ब्याट्री मात्र बेच्ने वा त्यसलाई चाहिँ खराब रूपमा पनि गरियो। तर यसको महत्त्व एकदमै बढी छ र नेपाल जस्तो देशमा अहिले चाहिँ 30,000 मेगावाट हाइड्रोबाट विद्युत उत्पादन गर्ने भनेर पनि सरकारले एउटा ठुलो खालको एउटा लक्ष्य लिएको छ। तर भविष्यमा यो क्लाइमेट चेन्जले, मौसम परिवर्तन, यो पर्यावरण परिवर्तनको कारणले गर्दा चाहिँ भोलिको दिनमा हाम्रा पानीको मुहानहरू सुक्ने क्रम, धेरै देशहरूमा पानीको सङ्कट भइरहेको छ। हामीले त्यो पनि भोग्न सकिन्छ र भोलि बिजुली उत्पादनको चिजमा पनि त्यो समस्या आउन सक्छ। तर यो सौर्य ऊर्जा चाहिँ हाम्रो एउटा महत्त्वपूर्ण विकल्प का रूपमा चाहिँ हामीले लिनुपर्ने हुन्छ। र तपाईँलाई मैले आज यो म जिन्जुमा छु अहिले, कोरियाको खेन्सन नाम्दोमा। यो हरेक ठाउँहरू, यहाँ मात्र होइन, हरेक कम्पनीका माथि, ठुल्ठुला बिल्डिङहरूका माथि अनि यो बाटोहरू खाली रहेका ठाउँहरूमा पनि यस्ता सोलर प्यानलहरू हामीले देखिन्छ। र यो किन यस्तो गरियो भन्दा भोलि आइपर्ने ऊर्जा सङ्कटलाई समाधान गर्नका लागि एउटा महत्त्वपूर्ण विकल्पको रूपमा सौर्य इनर्जी हो। र यसमा चाहिँ विकसित देशहरूले पनि एउटा दीर्घकालीन आफ्नो अलि लामो खालको सोच राखेर त्यसको तयारी गरिरहेका छन्। र नेपालमा पनि सौर्य इनर्जीलाई पनि हामीले प्रमोट गर्नुपर्ने हुन्छ। एकदमै कम रूपमा एकदम गजब तरिकाले हेर्नुहोस्। अब यो सबै ऊर्जा यहाँबाट हामीले ऊर्जा उत्पादन गर्न सक्यो। सोलरबाट आफूलाई चाहिने चिज एउटा प्यानल त्यसको उत्पादन हामीलाई बढी भएको छ भने त्यो मेन पर्सन लाइनमा बेच्न पनि पाइयो। यो नेपालमा यो प्रक्रियाको पनि अब कतिपयले प्रयास त गरिराख्नु भएको छ, तर यो धेरै ठाउँमा छ। र यहाँ पनि कम्पनीले उत्पादन गरेको बिजुली आफूले प्रयोग गर्यो, प्रयोग गरेन भने सरकारलाई मेन लाइनमा जोडिदियो र कति हामीले वितरण गर्यो, त्यहाँबाट पैसा पनि आयो। हो यसरी यो सौर्य ऊर्जाको महत्त्व एकदमै धेरै छ र यसलाई अब सरकारले एउटा कार्यक्रमको रूपमा चाहिँ अगाडि बढाउनु पर्छ भन्दै तपाईँलाई यो भिडियो कस्तो लाग्यो एकचोटि सर र सबै छतहरूको देखाइदिनु होला भाइ होइन। उताको यो छत भयो, त्यो छत सबैतिरलाई पुरै इनर्जी सौर्य ऊर्जा है, सोलर छ यो छ, तपाईँले देख्नु हुन सक्छ होइन। यो सबै ठाउँमा पुरै ठाउँमा चाहिँ यसरी सोलर राखिएको छ। र आजको भिडियो तपाईँलाई मैले स्पेसल्ली यो सौर्य ऊर्जाको विषयमा बनाएँ र मलाई क्यामेरामा हाम्रो शिवराई भाइले साथ दिनुभयो। हाम्रो खोज संसार युट्युब च्यानल पनि सब्सक्राइब गर्नुहोला र यो भिडियो चाहिँ इलाका खबर.com को अफिसियल युट्युब च्यानल, इलाका खबर युट्युब च्यानल, त्यसै गरी मेरो सज्जन कुमार सिंह फेसबुक पेजमा पनि आउँछ। मलाई फलो गर्नुभएको छैन भने फलो पनि गर्नुहोला भन्दै आजको यो सानो छोटो महत्त्वपूर्ण भिडियो तपाईँलाई कस्तो लाग्यो र तपाईँले अझै यस्ता धेरै विषयवस्तुहरू सकारात्मक सोच राख्ने खालका विषयहरू मैले राख्ने जमर्को गर्नेछु भन्दै आजको यो छोटो कार्यक्रमबाट म बिदा माग्न चाहन्छु। नमस्ते, जय होस्।